जङ्गबहादुर राणा, एक साधारण सैनिकदेखि नेपालको सबैभन्दा शक्तिशाली शासकसम्मको यात्रा। नमस्कार। इतिहासमा कहिलेकाहीँ एउटा मानिसको निर्णयले मात्र होइन, एउटा मानिसको महत्वाकांक्षाले पनि देशको दिशा बदलिदिन्छ। नेपालको इतिहासमा यस्तो एउटा नाम छ जसको करिब एक शताब्दीसम्म नेपालको शासन व्यवस्थालाई प्रभाव पार्ने प्रणालीको जग बसाल्यो। त्यो नाम हो जङ्गबहादुर राणा। उहाँ न त राजाको छोरा हुनुहुन्थ्यो, न त सिंहासनमा उत्तराधिकारी, तर उहाँ नेपालको इतिहासकै सबैभन्दा शक्तिशाली व्यक्तिमध्ये एक बन्नुभयो। आखिर कसरी? आज हामी तथ्य र इतिहासका आधारमा यो अद्भुत यात्रालाई बुझ्ने प्रयास गर्नेछौँ। सन् 1817मा काठमाडौँमा जन्मिएका जङ्गबहादुरको वास्तविक नाम वीर नरसिंह कुँवर थियो। युवा अवस्थामा उहाँको जीवन सङ्घर्षले भरिएको थियो। दरबारमा षड्यन्त्र, शक्ति सङ्घर्ष र अस्थिरता सामान्य कुरा थिए। यस्तो वातावरणसँग टिक्नका लागि साहस मात्र होइन, असाधारण राजनीतिक बुद्धि र आवश्यक थियो। असाधारण राजनीतिक बुद्धि पनि आवश्यक थियो। त्यो समय नेपालको दरबार दुई भागमा विभाजित थियो। एकातिर रानी राज्यलक्ष्मीका समर्थक, अर्कोतिर विभिन्न भारदारहरूको शक्ति सङ्घर्ष। हरेक दिन नयाँ षड्यन्त्र हुन्थ्यो। कसलाई विश्वास गर्ने र कसबाट बच्ने भन्ने नै सबैभन्दा ठूलो चुनौती थियो। यहाँ परिस्थितिमा सन् 1846को एउटा रात आयो जसले नेपालको इतिहास नै बदलिदियो। त्यो रातलाई इतिहासले कोतपर्व भनेर सम्झन्छ। दरबारमा भएको हिंसात्मक घटनामा धेरै प्रभावशाली भारदारहरू मारिए। त्यसपछि नेपालको शक्ति सन्तुलन पूर्ण रूपमा बदलियो। कोतपर्वपछि जङ्गबहादुर सबैभन्दा शक्तिशाली व्यक्ति बने। केही समयपछि उहाँ प्रधानमन्त्री नियुक्त हुनुभयो। त्यसपछि नेपालको शासन राणा शासन सुरु भयो। यो शासन व्यवस्था करिब 104 वर्ष कायम रह्यो। जङ्गबहादुरले प्रशासनमा केही सुधार पनि गरे। उहाँले बेलायत भ्रमण गर्ने पहिलो उच्च नेपाली शासकमध्ये एक भएर युरोपको शासन, सेना र कानुनी प्रणालीको अध्ययन गर्नुभयो। नेपाल फर्किएपछि उहाँले मुलुकी ऐन लागू गर्न पहल गर्नुभयो, जसले देशमा कानुनी व्यवस्थालाई व्यवस्थित गर्ने प्रयास गर्यो। यद्यपि त्यसमा तत्कालीन समाजको जातीय संरचनाको प्रभाव पनि स्पष्ट देखिन्थ्यो। विदेश नीतिमा उहाँले नेपालको स्वतन्त्रता जोगाउने प्रयास गरे। बेलायती साम्राज्यसँग सम्बन्ध राखे पनि नेपाललाई औपनिवेशिक शासनबाट जोगाउन सफल भएको भन्ने धारणा धेरै इतिहासकारहरूले राखेका छन्। तर उहाँको शासन विवादरहित भने थिएन। राणा शासनमा राजनैतिक अधिकार सीमित थिए। शासन केही परिवारको हातमा केन्द्रित भयो। यही कारण केहीले उहाँलाई कुशल प्रशासक मान्छन् भने केहीले निरङ्कुश शासकको रूपमा आलोचना गर्छन्। इतिहासले हामीलाई एउटा महत्त्वपूर्ण पाठ सिकाउँछ। शक्ति प्राप्त गर्नु एउटा कुरा हो, तर त्यो शक्तिको प्रयोग कसरी गरिन्छ भन्ने कुरा इतिहासले धेरै लामो समयसम्म सम्झिरहन्छ। जङ्गबहादुर राणाको जीवन साहस, बुद्धिमत्ता, महत्वाकांक्षा, सुधार र विवाद यी सबैको मिश्रण हो। उहाँलाई बुझ्न एउटा पक्ष मात्र हेरेर पुग्दैन। उपलब्धि र आलोचना दुवैलाई सँगै राखेर अध्ययन गर्दा मात्र इतिहासको पूर्ण चित्र देखिन्छ। अन्त्यमा एउटा प्रश्न, यदि तपाईँ त्यो समयका नेपाली नागरिक हुनुहुन्थ्यो भने जङ्गबहादुरका सुधारहरूलाई प्राथमिकता दिनुहुन्थ्यो वा राजनीतिक स्वतन्त्रताको अभावलाई? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोस्। यदि यस्ता तथ्यमा आधारित नेपाली इतिहासका डकुमेन्ट्री भिडियोहरू मन पर्छन् भने भिडियो लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोस्। धन्यवाद।